सुँगुर चाहिँ यो तरिकाले जङ्गल जान्छन् है। सुँगुरहरू ट्याक्क लाग्यो सुँगुर गोठालो। अब काकालाई चाहिँ यसो सहरतिर बस्नु मन लागेन काका?
मलाई सहरमा त अन्त घरमा पनि छैन होला, अलिकति बेसी कोला ऊ भिडभाड, अलिक गर्मीले गर्दाखेरि गाउँै मन लाग्यो सर।
ए यिनीहरू चाहिँ नजाने रहेछ। यो अब सुँगुर थाले है। ए सलबल। ए काका यतापट्टि पनि बढाउनु भएको रहेछ नि खोर नि। ए ल ए अब लाग्यो त हामी सुँगुर गोठालो जाउँ आज चराउन।
चराउन सर।
आउँदैछ, सबै आउँदैछ। ल
छ
खै हेर्नुहोस् है, अब यहाँबाट सुँगुर निस्किन्छ।
गाडी चाहिँ अलिक उतार्नु पर्ने, अगाडिपट्टि छ छ छ छ
सुँगुर चाहिँ झ्याप्प बाहिर आउँछ नि। ल र र र र र र सर र आयो है सुँगुरी। ल हेर्नुहोस्, यो हो तरिका। ए सुँगुर पाल्ने तरिका चाहिँ चट्ट ल लागे।
छ
यिनीहरूलाई भेट्नु सकिँदैन नि हामीले, अब कहाँ पुग्छन् पुग्छ नि।
चढ्दैछ।
ल ए यता साना टोली, त्यो दुइटै लानुपर्ने काका।
हजुर, यिनीहरू पनि जान्छन् सर।
ल ल्याउनुहोस् ल्याउनुहोस्, मोराहरूलाई पनि लैजाउँ आज।
छ छ छ अच्छा उता
निस्कि ल हेर अल्छी,
अच्छा अच्छा
निस्क्यो निस्क्यो निस्क्यो। ल ए
छ छ छ छ।
धेरै अगाडि नजाऊ ल। यिनीहरू कति बजीसम्मलाई हिँडे जङ्गलतिर?
अब यिनीहरूलाई 5 बजीसम्म, 5 बजीसम्ममा आइसक्छन् सर।
5 बजीसम्म नि आइपुग्छ। आफै खोज्न जानु कि आफै आउँछ?
हजुर, आफै आउँछ सर, आफै आउँछ।
आफै आउँछ है। ए यिनीहरू चर्न अल्मलिन थालिहाले।
हजुर
यसरी अब यो परको जङ्गलमा चराउनुहुन्छ त्यो पर है?
हजुर हजुर।
ए
जङ्गल भन्नाले यो खोला साइडमा यो मान्छे हिँडिरहेको छ नि त, त्यहाँदेखि उता यो चौरी साइड उँभोतिर चुली साइडतिर सर।
हजुर, उँभो लानुपर्छ चुली साइडतिर।
हजुर,
यिनीहरू पुरै चुली चरेर आउँछन् अब भरे।
चुलीको बगर बगर छेउमा काँसको यो पट्यार हुन्छ, काँसको जराहरू खाने गर्छ सर।
हजुर। ए यिनीहरू त्यसरी खान्छ है।
हजुर। छ्या यो ढिलो पट्यार।
किन यसले अल्छी गर्दैछ आज? यसले निकै अल्छी गर्दैछ नि।
हजुर अल्छी।
ल ए सानो सानो बच्चाहरू पनि लुक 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 लुक।
हजुर।
ए हिँड। यिनीहरूलाई स्यालले बचाउँदैन काका?
अबसम्म चाहिँ स्याल लाग्छ, माउ चङ्खो हुन्छ सर।
माउचङ्ख हुन्छ है।
माउ चङ्खो हुन्छ, अलिकति कराउने बित्तिकै पुरा झम्टाइहाल्छ, अनि स्यालको त काम पाउँछ।
हजुर। ए हजुर, काम पुर्याउँछ। अरू यो तपाईँहरूको चरणमा नि यसो चितुवाहरू चाहिँ छ कि छैन काका?
हजुर, चितुवाहरू छन् छ होइन, तर त्यति साह्रो बिगार गरेको छैन सर।
हजुर। ए
घरिघरि यसो पाठाहरू
हजुर, कहिलेकाहीँ?
कहिले काहीँ चाहिँ पाठाहरू बिगार्दैन, खाइदिने गर्छ, नभए नत्र भने यो सुँगुर अबसम्म चाहिँ यो सुँगुर पाठाहरू चाहिँ चलाएको छैन।
हजुर हजुर। आहा ल सुँगुर गुरुरु लागिहाल्यो नि अब। हिँडै च्वाचे हिँडै। हामी कति माथि लान्छौँ काका यिनीहरूलाई अहिले?
म त माथि लान्छु होइन, यहाँबाट ऊ त्यहाँ डिलसम्म,
ए त्यो टिलसम्म त्यो हुन्छ, जाउँ न।
त्यहाँसम्म जाउँ त सर। त्यहाँ लगाएर राख्यो, नभए म
अरू बेला माथि पुर्याउनुहुन्छ?
माथि नै पुऱ्याउँथेँ, आज एक्लो पनि पऱ्यो सर। अनि
हजुर।
आउँछ,
यिनीहरूलाई पानी खाने ठाउँ चाहिँ छ काका माथि?
पानी खाने खेल्ने ठाउँ छ सर।
छ नि।
हजुर।
ल अलि माथिसम्म यिनीहरूले बाटो अलिक बिराउँछन् भनेर माथि नै पुर्याउनुहुन्छ?
बाटो बिराउँछन्, छिटै आइहाल्ने गर्छ कि सर। अनि
हजुर। ए ल अब यी अहिले पनि साँड लाग्दै थियो अघि नि होइन?
हजुर,
अब यी कहिले भ्याउँछन् काका?
अब यो साउनदेखि धमाधम साउन भदौसम्ममा भ्याइसक्छन् सर।
भ्याइसक्छन्।
हजुर,
अनि काका एउटा कुरा मैले बुझ्नु खोजेको, जस्तो अब त्यो फार्मतिर व्यावसायिक पालेको सुँगुरहरू चाहिँ तपाईँको अब लगभग 14 महिनातिर 3 चोटि ब्याइसक्दो रहेछ होइन, यिनीहरू पनि त्यस्तै हो कि अलिक फरक पर्छ यो चाहिँ?
हजुर हजुर, यिनीहरू पनि उस्तै हो सर।
उस्तै हो,
14 महिना 3 चोटि त अनिवार्य भएको छ। अब यो तपाईँको होइन जन्माएर 1.5 महिनामा हामी पाठा बेच्छौँ।
अनिवार्य ब्याउँछ है। हजुर हजुर।
पाठा बेच्ने बित्तिकै बिर घरमै छ, लागिहाल्छ।
ए हजुर। ए 1.5 महिना बेचिदिनुहुन्छ पाठा पनि?
1.5 महिनामा बेच्छौँ।
ए
अनि त्यो लागिहाल्छ। लागेपछि तपाईँको 4 महिना यसो ऊ मात्र 3 महिना 18 दिन 14 दिनमा त जन्माइहाल्छ सुँगुरले।
हजुर। ए यिनीहरू उधिन थाले।
हजुर, खेल्ने हो गर्ने हो सर।
यसरी कहिलेकाहीँ त दिनभरि पनि एकदम गोठालो लाग्नु पनि पर्छ होला नि काका,
पहिला पहिला सुरुमा चाहिँ लाग्यो सर, बानी लाउनको लागि।
बानी लाउनलाई? हजुर
अब चाहिँ खानेकुराहरू लिएर फकाउँदै गर्दै त्यस्तो बानी गऱ्यो।
हजुर।
अहिले चाहिँ त बस्तु सोच र सर,
ए अहिले चराउन नि?
खेदा आयो दिनभरि आल खेल्छन् चर्छन्, अनि जब शाम हुन्छ अनि आफै आउँछ।
हजुर। हजुर। ए ए ए जे होस् गाउँले जीवन मजा छ।
हजुर,
काकालाई चाहिँ यसो सहरतिर बस्नु मन लागेन काका?
मलाई सहरमा त अन्त कर्ममा पनि छैन होला, अलिकति बेसी कोला ऊ भिडभाड, अलिक गर्मीले गर्दाखेरि गाउँै मन लाग्यो सर।
तर काका अब सहर बस्नु कर्ममा भए पनि नभए पनि सहरै बस्दा नि यो खालको शान्ति त पक्कै हुँदैन थियो।
हजुर हजुर हजुर।
सँगैका साथीभाइहरू त विदेशतिर नि जानुभयो होला।
सँगैको साथीहरू विदेशमा छन्, विदेशबाट पनि कुनै फर्किरहेछन्, कुनै विदेशमै छन्।
हजुर।
आफू चाहिँ त यही पेसा अपनायो सर।
काकालाई चाहिँ विदेश जान चाहिँ पटक्कै किन मन लागेन हौ?
किनभने म चाहिँ अब बेसी के भने यो जुन दलाल हुन्छ नि एजेन्टहरू, तिनीहरूले अब हुन्छ भन्ने, अब छिटै नगरिदिने, अब 1 महिना लाग्ने ठाउँमा त्यस्तै 1-2 वर्ष झुल्यो भने कसै कसैले त त्यो पनि फिर्ता नगर्ने, त्यस्तै अब वरपर सुन्यो थाहा पाइयो, अनि खासै इच्छा लागेन सर।
हजुर हजुर। इच्छा लागेन है।
हजुर,
अनि घर परिवार सङ्ख्या कति हुनुहुन्छ काका अहिले?
बरु यस्तै। मेरो घर परिवार सङ्ख्या 4जना छौँ।
4जना।
हजुर, 4जना भनेपछि एक छोरा एक छोरी हुन्छ।
एक छोरा एक छोरी अनि जोडी ढुकुर।
हजुर हजुर, जोडी।
तपाईँको पुर्ख्यौली चाहिँ कतापट्टि रहेछ काका?
पुर्खौली हाम्रो पाँच थर, पाँच थर बस्छौँ।
5 थर पुग्नु भएको छ?
म एकपल्ट पुगेको छु सर।
एकपल्ट पुग्नुभयो?
हजुर,
ऊ त्यो पर रह्यो, आउला त्यो यो यहाँ यहाँ
यो आउँछ सर, यो चाहिँ ठगेर ठगेर।
यिनीहरू बच्चा भएकोले त साह्रै रिसा हुन्छ होला नि काका?
हजुर, बच्चा भएपछि त बच्चा जगाउनलाई क्षुद्र हुन्छ। तपाईँको बच्चा कराउने बित्तिकै कुनै जीव होस् मान्छे होस् टोक्न आइहाल्छ।
हजुर।
हजुर, टोक्न आइहाल्छ।
मान्छे टोक्न आइहाल्छ है।
त्यसरी बच्चा बचाउँछ, अरू जङ्गल जनावरबाट पनि बचाउँछ।
कहिलेकाहीँ त काकाहरूलाई पनि ठाडो पुच्छर लाएर खेदाउँछ होला नि।
हजुर, त्यो बच्चा चाहिँ अहिले करायो, दुःख दियो भने त कराउँछ, खेदाउँछ सर।
हजुर खेदाउँछ नि।
हजुर, आफ्नो धनी भन्दैन।
अब आफ्नो धनी यिनीहरूले खाना यिनीहरूले दिन्छन्, चलाउने यिनीहरू नै हुन् भन्ने बुझ्दैन।
हजुर हजुर
सन्तानको मायाले पनि एकदम।
हजुर
तर यो तपाईँले यसरी नि काका जस्तो बानी लाउनु जङ्गलमै चलाउनु बानी लाउनु चाहिँ नि लगभग हामीलाई कति समय लाग्छ काका
हजुर। यसले लगभग रेगुलर अब अलिअलि त अडिन त हुन्छ, हप्ता दिनसम्म त दुःख हुन्छ।
ठ्याक्कै बानी पार्नु चाहिँ
लगभग यसो अडिने, धेरै बेर बस्ने जङ्गलमै होइन, जङ्गलको खानेकुरा आहारहरू खोजी खाने सिक्नुको लागि त तपाईँको 1-2 वर्ष नै लाग्छ सर।
लाग्छ है?
हजुर,
यिनीहरूले सिक्नु थाले अब।
अब यो सिक्नु थाले, यसो चर्छन् खेल्छन्, अनि हजुर फुर्र फुर्र कुद्ने, यसो कुनै जनावर आयो कुनै के आयो भने फुर्र कुद्ने गर्छन् कि।
ए यिनीहरू हजुर। ए बानी
हजुर, बानी। हजुर हजुर।
जङ्गलमै रमाउने बानी भइसक्यो। आज किन अल्छी गर्दैछ?
यो चाहिँ आज गाब लागेको भर्खर, यो उल्टे छ सर।
ए रोज अल्छी गर्छ?
हजुर,
ए भनेपछि यो हजुर भाले फेरि जानु खोजेको?
फर्किजानु खोज्दै गरेको, फर्किजानु घरतिर, भाले जग्गा जानु खोजेको।
ए हजुर हजुर,
अरू सब लागेको एकै ब्याचमा भएको तपाईँको 2 4 6 8 10 12मा चाहिँ एक महिनाभित्र नै भित्र लागेको।
एक महिनाभित्र नै? हजुर।
उनीहरू जन्माउँदाखेरि पनि सँगसँगै हुन्थ्यो, यो चाहिँ कसरी उल्टियो सर।
ए हजुर। काका अनि यसो सँगै पढेका आफ्नो साथीभाइ हुन्छन् नि, यसो यो पेसा हेर्छन् तपाईँको, देख्छन् होइन, अनि के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर। अब उहाँले यसो देखाएअनुसार त यो राम्रै हो, राम्रै पेसा अपनाउनु, स्वदेशमा बसेर यसरी कुनै विकल्प रोज्नु एकदम राम्रो भनेर भन्छन्।
हजुर। यसरी चराउँदाखेरि यो जस्तो वन जङ्गलले चाहिँ तपाईँहरूलाई केही त्यस्तो केही वन जङ्गलमा तिर्नुपर्छ पर्दैन काका?
यो अबसम्म हामी तिर्नु पर्दैन सर, छैन, त्यस्तो व्यवस्था पनि भएको छैन।
अहिलेसम्म छैन नि। हुन त अब यसले ठुलो हानि नोक्सानी पनि त गर्दैन नि त्यहाँ होइन?
हजुर
अब ठुल्ठुलो रुख खान सक्ने भए पो अब यसले बिगार्ला भन्नु।
हजुर
यसले खास जङ्गलमा के के खान्छ काका? जस्तो अब हामी जङ्गल जङ्गल जाँदैछौँ अहिले होइन, जस्तो अब यिनीहरू चरेको पनि देखाउन पाए चाहिँ हुन्थ्यो भन्ने त लागेको।
हजुर हजुर।
अब
ऊ यहाँ माथि चढेको, ऊ यहाँ चाहिँ पट्याएर खान्छ नि सर, त्यहाँसम्म जानुपर्छ।
यो माथि पसेर खान्छ?
हजुर तपाईँको त्यहाँ बिस्तारो आइस बट।
ए हजुर, यिनीहरूलाई छेकेर उता लैजाउँ।
हजुर जान्छ सर। मैले यो सधैँ बानी गरेको नि त, यो सर्ट यसरी गर्छु, यहाँ लगाएपछि ऊ त्यहाँबाट यसो तर्छ, ऊ यहाँ ड्याम छ नि सर, त्यो ड्याममा भएपछि बिस्तारै उनीहरू चढ्दै चढ्दै जान्छन्।
हजुर हजुर। ए
अनि मास्टर हाल खेल्छन् त्यतिकै चढ्दै, अनि जङ्गलबाट यस्तो फन्का लाएर कुनै तलबाट निस्किन्छ
हजुर हजुर।
त्यहाँबाट यसरी
यिनीहरू चढ्दै चढ्दै कहाँसम्म पुग्छन् होला नि?
यिनीहरू चढ्दा चढ्दा त्यो चुलीको फेद मुनि तोरीबारीको शिरसिरसम्म छ। हजुर। जङ्गलमा छ, जङ्गलमा भ्याउँछन्, अलि हिँड्ने सक्ने भएपछि लिएर आउँछन्। कुन आक्रमण नगर्छ, डिफेन्स तरिकाले यस्तो मजाले खाल्डो बनाएर स्याउलाहरू ओछ्याएर पक्कै तरिकाले बनाएको हुन्छ।
हजुर।
हजुर
बक्काइदा बनाउँछ है, बुद्धिमानी नि साह्रै। लु त्यो रह्यो काका, त्यसलाई ल्याउनु पर्ने हो कि क्या हो नि?
हजुर यो त हजुर
हिँड हिँड,
त्यो पनि रह्यो, त्यो रह्यो रहोस् होला कि। अच्छा
म चाहिँ हिँड हिँड। ए तपाईँले देखिहाल्नुभयो सुँगुर गोठाला होइन? आज चाहिँ सुँगुर हेर्न आएको है। यो चुलाचुली गाउँपालिका हाम्रो काकाले चाहिँ यसरी चट्ट चराएर सुँगुर पाल्नुहुन्छ यो ठाउँमा। अनि यो सुँगुर भनेर आज अब कहाँ लाने त यसलाई भन्ने हिसाबले पनि तपाईँलाई यो भिडियो पनि देखाउँ, अपडेट राखौँ भनेर पनि आज आएको। त्यो हुँदाखेरि अब कहाँसम्म लगिन्छ यिनीहरूलाई, आज चाहिँ जङ्गल जाउँ भन्ने लाग्यो, त्यही भएर आएको है। काका अब यिनीहरूलाई पारी तार्नु यहाँबाट जान्छ अब? ए हजुर।
लगाएपछि चढेको देखाउनु पर्ने भयो।
आज त
ल।
चरेकै देखाइदिउँ न आज ल।
हुन्छ।
यो राँगा कसको हो? निकै मजाको।